नमस्कार, गाउँबेसी अनलाइन टिभीमा सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज पनि हामी नेपाली क्रिकेट सम्बन्धी अर्को एउटा नयाँ अपडेट लिएर आएका छौँ। सन्दीप लामिछानेलाई विश्वकपमा पठाउन खेलकुद मन्त्रालयले गरेको पहलको बारेमा पनि हामी आज खबर प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी नेपालसँग खेल्नु अघि बङ्गलादेशले अमेरिकासँगको सिरिज गुमाएको छ र यो खबर पनि हामी तपाईँमाझ प्रस्तुत गर्नेछौँ। र अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। लेग स्पिनर सन्दीप लामिछानेलाई आइसिसी T20 विश्वकप खेल्न पठाउन युवा तथा खेलकुद मन्त्रालयले पहल सुरु गरेको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्कासँगको कुराकानी पश्चात मन्त्रालयले बुधबार परराष्ट्र मन्त्रालयलाई सन्दिपको भिजा उपलब्ध गराउन आवश्यक सहजीकरण गर्न अनुरोध गर्दै पत्र पठाएको हो। मन्त्री श्रेष्ठले सन्दिपको भिजाका लागि आफ्नो मन्त्रालयबाट गर्नुपर्ने सबै पहल गरेको बताए। उनले अझै पनि सबै किसिमको सहयोगलाई जारी रहने बताए। अब परराष्ट्रले सन्दिपको भिसाको विषयमा काम कारबाही अगाडि बढाउनेछ। हिजो सन्दिपलाई अन्तर्वार्तामा बोलाएर अमेरिकी दूतावासले भिजा अस्वीकार गरेको थियो। र त्यस्तै गरी सन्दीप लामिछानेको लागि भिजाको लागि पहल गर्न खेलकुद मन्त्री ज्ञानेन्द्र शाही, पारस खड्का लगायत सम्पूर्णले पहल गरिरहेको छ। ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुक मार्फत लेख्छन्, सन्दीप लामिछानेलाई विश्वकप खेल्न अमेरिका जाने भिजा प्रक्रियाका लागि नेपाल सरकारका सबै निकाय, प्रधानमन्त्री कार्यालय, गृहमन्त्री र खेलकुद मन्त्रीज्यूसँग पहल गरेका छौँ। आशा छ विश्वकप खेल्ने बाटो खुल्नेछ, नेपाली चन्द्र सूर्य झन्डा फरफराउनेछ, जय नेपाल भनेर ज्ञानेन्द्र शाहीले लेखेका छन्। त्यस्तै गरी अर्को खबर रहेको छ, नेपालसँग खेल्नुअघि बङ्गलादेशले अमेरिकासँग सिरिज गुमाएको छ। वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुने नवौं संस्करणको विश्वकपमा नेपालसँगै एकै समूहमा रहेको बङ्गलादेशले अमेरिकासँग लगातार दोस्रो हार बेहोरेको छ। 3 खेलको T20 सिरिजको दोस्रो खेलमा अमेरिकाले बङ्गलादेशमाथि 6 रनको जित हात पार्दै एक खेल अगावै सिरिज जितेको छ। अमेरिकाले 145 रनको लक्ष्य पछ्याएको बङ्गलादेशले 19.3 ओभरमा अल आउट हुँदै 138 रन मात्र बनायो। बङ्गलादेशका लागि कप्तान नजमुल हसन शान्तोले 34 बलमा 36 रन, आशिक अल हसनले 23 बलमा 30 रन बनाए। अमेरिकाका लागि अली खानले 3 तथा सौरभ नेत्रभालकरले समान 2-2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको अमेरिकाले 20 ओभरमा 6 विकेट गुमाएर 144 रन बनाएको थियो। अमेरिकाका लागि कप्तान मोनाङ पटेलले 38 बलमा 42 तथा आरोन जोन्सनले 34 बलमा 35 रन बनाएका थिए। पराजित बङ्गलादेश आउँदो T20 विश्वकपमा नेपाल रहेकै समूहमा रहेको छ। नेपाल र बङ्गलादेश बीचको खेल जुन 17मा हुँदैछ।